हेलो, हाई, नमस्ते, सेवारो झोरले म हजुरहरूको सामने आइसकेको छु। यो चाहिँ ब्लग होइन, टपिक लिएर आएको छु एउटा होइन। जस्तो कि अब जति पनि अब बाहिर आएर कमाउनेहरू छन् उनीहरूको लागि भन्दैछु। जस्तै अब हाम्रो नेपालको भयो, दार्जिलिङको भयो, हाम्रो अरुणाचल कहीँबाट नि नर्थ इस्टको भित्र कहीँबाट नि आउनेहरू या त कोही जहाँबाट पनि अब त्यहीँबाट मात्र होइन, जहाँबाट पनि जतिजना मान्छे पनि छ अब अर्को जग्गामा काम गर्न आउँदैछ भने या आफै पनि त्यही जग्गामै पनि छ भने आजभोलि के भन्दैछ भने इगोलाई चाहिँ आफ्नो भित्र राख्यो भने राम्रो हुन्छ। किनकि म पनि एकदम उयो गर्ने खालको मान्छे हो, म पनि आफूलाई कन्ट्रोल गर्नु कोसिस गर्दैछु। किनकि बाहिरको जग्गा यस्तो छ, तपाईँहरूलाई सुन्नुभयो होला, 21-22 कति सालको केटालाई मर्डर गरेको थाहै पायो होला होइन। किनकि अब त्यो इगोलै हो। अब एउटा ट्रेनमा बसेको थियो उनीहरू होइन, ट्रेनमा बस्दाखेरि अब पब्लिक ट्रेनमा बसेको थियो होला। अनि त्यतिखेर चाहिँ एकजना मान्छे बसिरहेको थियो, अनि त्यो केटा आयो। आएपछि अब त्यो ट्रेनमा चढ्दाखेरि त्यो त सायद डोर चाहिँ ओपनै भयो होला। अनि त्यसलाई भन्यो होला त्यो केटालाई, अब सुनेको मात्र मैले पनि देखेको चाहिँ अब देख्नु पनि देखेको, तर भित्रको कहानी त अब हामीलाई थाहा छैन, जस्तो सुनेको त्यस्तै भनिन्छ। अनि त्यो 21-22 सालको केटालाई चाहिँ त्यो मान्छेले चाहिँ भनेछ अरे दरवाजा बन्द गर भनेर। अनि त्यसले चाहिँ अब त्यो टिनेजको भित्रमा त्यो केटाहरू कति खुन गरम हुन्छ तिनीहरूको पनि त्यो पनि थाहा छ। भए पनि अब जति सक्छ टिनेजको केटाहरूले पनि आफूलाई काबु गर्नु, बाहिरको जग्गामा बाहिरको उसमा अब आफू घरमा आफ्नो आमा बाउ भनेको आफ्नो दिदीभाइ भनेको अर्कै हुन्छ, बाहिरको मान्छे भनेको अर्कै हुन्छ। आफ्नो दाजुभाइहरूले चाहिँ जति गरे पनि त्यस्तो साह्रो त त्यति उयो त गर्दैन नि, कराउँछ उयो गर्छ, तर त्यो त त्यसले त दुनियाँभरै खतम गरिदियो नि त। अनि त्यस्तो भन्दाखेरि चाहिँ उसले डोर बन्द गरेन छ, म किन गरौँ, तँलाई उयो लागेको छ, तँ गएर बन्द गर भनेछ। त्यसमै अब उयो गरेछ, अब मारिदिएछ केटालाई होइन। अनि त्यसमा सोची हेर्नु त, अनि त्यो त्यति इगो गएर त्यति बन्द गरिदिएको भए त त्यसको जिन्दगी लाइफ पनि उयो हुन्थ्यो होइन। त्यही हो, त्यही भन्नु चाहन्छु। अरू त्यो पनि हो। अरू यहाँ अब कति केस भइरहेछ नेपालीहरू, नेपालको भयो, अब जहाँको पनि भयो, नेपालकै भनेर पनि होइन, हर जग्गाको अब केस भइरहेछ, कस्तो कस्तो भइरहेछ होइन। लाइक के भन्नु, अब एउटा क्राइम कति भइरहेको छ, त्यहीबाट आफू चाहिँ जति सक्छ सम्हालेर बस्नु, आफ्नो काम से काम मतलब राख्नु। साथीहरू पनि यति साह्रो नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूको मर्जी, त्यो चाहिँ अब भए पनि सोच सम्झेर गर्नु होला। अनि किनकि बाहिर मैले बहुत हेरिसकेँ कि अब हामी पनि, म पनि भयो, अब धेरै भइसक्यो यहाँ बसेको होइन। जति देखेँ आफ्नो आफ्नो चाहिँ मतलब, किनकि यहाँ हर टाइपको दिमागको खालको मान्छे छ आजभोलि। हर जग्गा पहिलाको जस्तो छैन अहिले जमाना। पहिला एक दुई दिन एक दुई बक्सिङ खाँदा पनि, एक दुई झापड खाँदा पनि चुपचाप बसिन्थ्यो। आजभोलि के छ भने मिडियामा ल्याइदिन्छ, त्यो पनि हो, त्यो त ठिकै छ, मिडियामा ल्याइदियो, अब उता माथि पुऱ्याइदियो भने त के गर्ने, माथि पुऱ्यायो भने त केही गर्नु सक्दैन। त्यही भएर आफूले चाहिँ एकदम सोच सम्झेर काम गर्नु होला। बाहिर बस्दाखेरि साथीहरू बनाउँदा पनि एकदम सोच सम्झेर बनाउनु होला। जति सक्छ आफ्नो गाउँको साथीहरू गरेर बनाउनु बस्नु, आफ्नो जाना आना गर्नु केही छैन। किनकि आजभोलिको जमाना ठिक छैन साथी हो, एकदम सम्हालेर बस्नुपर्छ। त्यो सुनेर मलाई त कति उयो लाग्छ कि डर लाग्छ। अब म पनि खुद पनि यहाँ बाहिर बस्नु मन छैन, मलाई चाहिँ बिल्कुल मन छैन कि यहाँ बस्नुको लागि। किनकि त्यो खा बिस्कुट खा उता खाऊ, किनकि म अब मन भरिसकेँ यहाँ। सक्छु जति सक्छ म चाहिँ आफ्नो हस्बेन्डलाई पनि यहाँ राख्नै मन छैन, किनकि यस्तो देखिदेखि मलाई राख्न मन छैन। आफ्नो यहाँ गाउँतिरै ठिक छ, जति कमाए पनि उतै बरु होस् नकमाउने हो, आफ्नो खानुको लागि चाहिँ उयो नहोस्, तकलिफ नहोस्, आफ्नो दुख बिमार हुँदाखेरि अलिअलि उयो होस्, भयो काफी छ। यस्तोमा बसेर आफ्नो उयो त्यो पैसाको लागि यो काम छैन, त्यही सोच्छु म चाहिँ। तर अब हस्बेन्ड चाहिँ जान मानेको छैन। अब भोलिको दिन मेरो चाहिँ अझै एउटा खुसखबरी पनि छ, मेरो चाहिँ अब टिकट पनि भइसकेको छ गाउँ जाने है। अनि खुसी पनि छु, दुःख पनि छु। एक किसिमले अब खुसी छु भन भने चाहिँ अब मलाई चाहिँ मेन खुसी भन भने चाहिँ बाउ अब बिमार छ मेरो, थाहै छ होला कतिजनालाई, थाहै छ सबैजनालाई अब बाउ बिमार छ भनेर होइन। अनि त्यही बाउको लागि पनि अब जानुको लागि खुसी छु, हेर्नुको लागि हेर्नु पाउँछु जति सक्छ। अब मान्छेहरू सबले अब मलाई गाउँको, अब मेरो गाउँको यताउतिको दाजुभाइहरू अब होइन, आफ्नो मान्छेहरूले पनि भन्छ अब जति सक्छ छिटो आइज, अब जति छिटो आइज त भन्छ, तर आफूलाई पनि जानु त मन छ, तर अब भने जस्तो हुँदैन नि त। अब आफू पनि त अब बिहा गरेर गइसकेको, अब बिहा गरेर भनेर पनि होइन, बिहा गर्दा पनि त बुढा सही छ भने साथ दिन्छ भने त ठिकै छ नि। मेरो चाहिँ साथ दिन्छ, तर त्यसले बुढाले मात्र साथ दिएर कहाँ हुन्छ त साथी हो, यस्तोले पनि त साथ दिनु पर्यो नि त। अनि त्यो साथ दिएपछि त हुन्छ, अनि त्यो साथ पाएपछि चाहिँ हुन्छ, त्यही हो। अनि त्यो पनि भयो, अब त्यो ठिकै छ, अब त्यो पनि सल्भ भयो, अब भइहाल्यो मेरो होइन। अरू दुःखी चाहिँ किन छु भन्यो भने अब बुढा एक्ला हुन्छ, डर लाग्छ नि त बाहिरको जग्गामा कस्तो हो के हो त्यस्तो सुनिराखेको हुन्छ, मन मान्दैन नि त। आफ्नो छेउमा भयो भने आफू साथसाथमा नहिँड्यो भने नि यहीँ जग्गामा भए पनि अलिकति उयो हुन्छ नि त। अब खानापिनाको लागि पनि टुङ्गो हुँदैन, बाहिरको खाना कस्तो हुन्छ, बाहिरको खाना थाहै छ होला, खानापिनाको टुङ्गो हुँदैन, भात बनाएर दिने मान्छे हुँदैन, त्यही हो। त्यही भएर चाहिँ दुःख छु। अनि खुसी चाहिँ भने अब थाहै पायो होला खुसी चाहिँ किन छु। अनि त्यो पनि हो। अनि अस्ति म बिमार थिएँ होइन, कतिजनाले मलाई अब कति मिस गर्नुभयो, अब कतिजनाले छिट्टै राम्रो हुनु होला सिस्टर भनेर भन्नुभयो, कति राम्रो लाग्छ क्या त्यति सोच्दा पनि। आफ्नै घरबाट कल आउँदैन कसो छस् भनेर त्यति भनिदियो भने कति हो कति हो त। अब बिमार छ भने कसैले म त आफूले फोन गरेर सुनाउनु पर्छ के म बिमार छु भनेर। अनि त्यो पनि अँ हुन्छ हुन्छ राख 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 गर्छ क्या आमाहरूले फोन गरेर, त्यो झ्याउ लाग्छ क्या उनीहरूलाई त्यो उसमा बात गर्नुको लागि फोनमा। त्यही हो, अब त्यही भन्छु म चाहिँ, अब जति सक्छ बाहिरको जग्गामा चाहिँ सम्हालेर बस्नु होला, साथीहरू बेसी नबनाउनु, बेसी नबनाउनु भन्दा नि आफूले हेरेर सम्झेर बनाउनु होला। साथीहरू बनायो भने पनि आफ्नो उससे मतलब राख्नु, आफ्नो से आफ्नो मतलब राख्नु, आफ्नो काम गर्नु, आफू आउनु होइन। मान्छेले केही भन्यो भने आफू बरु झुक्नु क्या। छोरा मान्छे स्पेसली यो चाहिँ छोरा मान्छेलाई भनेको, छोरी मान्छेलाई होइन, यो चाहिँ छोरा मान्छेहरूलाई जो भाइहरू दिदीभाइ दाजुभाइहरू जतिजना छन् यहाँ उनीहरूलाई पनि भनेको हो। हिन्दीमा पनि हिन्दीवाला पनि जो पनि अब हाम्रै गाउँ मेरो गाउँको जति पनि छ भने सबै अरुणाचलको पनि अगर है तो जितना सकेगा खुद झुक के रहना। झुक्दा केही हुँदैन नि त, टाउको झुकिँदैन नि त, आफ्नो जिन्दगी त बाँच्छ, के गर्ने, खानुको लागि त केही न केही त सहनु पर्यो नि त। आफू अब हामी पनि त मेरो पनि त अब यता होइन होइन, हाम्रो त उता हो। अब अर्को जग्गामा आएपछि त सब आफ्नो त आफ्नै हुन्छ नि, हो मै हुँ हुन्छ नि त। जति त्यही भएर सक्छ जति सक्छ आफू झुकेर बसिदियो, उनीहरूले थापर हान्यो भने पनि बरु अर्को गाला पनि थापिदियो, एक थापर खाँदैमा केही हुँदैन। अरू जिन्दगीभर हात धुनुभन्दा राम्रो त एक दुई थापर खाँदैमा केही हुँदैन। जति सक्छ एउटा दिमाग लगाएर काम गर्ने गर्नु, इगोमा नआउनु, जति सक्छ आफूले चाहिँ जति सक्छ आफूले चाहिँ कन्ट्रोल गर्नु कोसिस गर्नु। किनकि बाहिर जग्गा आफ्नो दिदीभाइ बहिनी आफ्नो आमा बाउ भएको भए त केही थिएन, उनीहरूलाई त हामीले घुर्की देखाउँदा पनि केही छैन, उनीहरूले सहन्छ उयो गर्छ, त अरूले त सहँदैन नि त। आजभोलि कस्तो कस्तो दिमागवाला छ मान्छे थाहा छ होला नि, पहिलाको जस्तो छैन अहिले, पहिलाको जस्तो जमाना छैन अहिले, कलियुग आएको छ, कलियुग आएको छ। आजभोलिको जमाना एकदम अलग छ। यहाँ म यहीँ बस्दा बस्दा बेङ्गलोरमा कतिवटा सुनिसकेँ कि, पहिला पहिला त मैले सिर्फ सिरियलमा त्यो क्राइम पेट्रोल भन्छ नि त्यस्तो सिरियलमा सुनेको थिएँ कि, मैले सोच्थेँ यस्तो पनि हुन्छ हाम्रो गाउँतिर त यस्तो कहिले हुँदैन त, ए झुट होला नक्कलीको बनाएको होला यस्तो भन्थेँ कि। अहिले यो बाहिर आएर थाहा पाएँ साँच्चैकै रहेछ, हो रहेछ, हुँदो रहेछ, त्यस्तो भएको छ, कति भएको छ। मै यहाँ बस्दा बस्दै कतिवटा भइसक्यो।
यस्तो यस्तो जग्गामा झन् उतातिर झन् दिल्लीतिर झन् कति हुन्छ नि त्यो मुम्बईतिर, अब उतातिर झन् पब्लिक बेसी, जति ज्यादा मान्छे पब्लिक हुन्छ त्यति ज्यादा यस्तो सुनिँदो रहेछ। गाउँघरमा मान्छे कम, उता अब बाहिर जान्छ सबैजना कमाउनको लागि बाहिर, त्यो ठिक छ। खै यतातिर त किरा जस्तै हुँदो रहेछ है, किरा जस्तै सोच्दो रहेछ हामीलाई त, गाई गोरु बाख्रा जस्तो हुँदो रहेछ कि यहाँ। त्यही भएर जति सक्छ जति सक्छ आफूलाई उयो गरेर कन्ट्रोल गर्नु, म त त्यही भन्छु। अब म चाहिँ अब यहाँबाट जान्छु, मलाई चाहिँ मन परेन। त्यही भएर जति सक्छ आफूले आफूलाई कन्ट्रोल गर्नु। तपाईँहरूले पनि, मैले मात्र होइन, तपाईँहरूले पनि सुनेकै होला, त्यो जति पनि उयो भएको छ तपाईँहरूले पनि सुनेकै होला, नसुनेको त होइन होला। त्यो पुरा सोसियल मिडियामा आइसकेको त सुनेकै होला। त्यही भएर म चाहिँ त्यही सोच्छु कि आफ्नो इगोलाई चाहिँ जति सक्छ भाइ हो दाजु हो, रुखाएर राख्नु क्या। बरु एक थाप्पड दियो भने सहनु क्या, त्यो थाप्पड सहनु, केही हुँदैन त्यो सहँदाखेरि। फेरि हामीलाई उयो सोचेको भनेर नसोच्नु होला, त्यो चाहिँ नभन्नु। आफ्नै लागि भनेको हो क्या, आफ्नो जिन्दगीको लागि नै त भनेको हो। जति सक्छ आफूले, केही हुँदैन क्या त्यति खाँदाखेरि। यता मात्र होइन, आफ्नै गाउँमा पनि कति भइरहेछ। सक्यो भने आफ्नै गाउँमा पनि कसैलाई केही नभन्ने हो, आफ्नो चाहिँ आफ्नो मतलब राख्ने हो। कति मैले त गाउँमा पनि सुनेको छु। त्यही भएर हुन्छ, ओके, त्यही भन्नु आएको। मेरो नानीले मलाई डिस्टर्ब गरिरहेछ। बाई बाई साथी हो, भेटौँला नेक्स्ट भिडियोमा। यति नै भन्नु चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ होइन, म चाहिँ यही सोच्छु। अब जति पनि म त आफ्नो दाजुभाइहरू, आफ्नो उयोहरू राम्रै रहोस् सोच्छु क्या। आफ्नो बुढालाई पनि म कति सम्झाउँछु, त्यस्तो नगर्नु, बरु झगडा नगर्नु, बरु उयो गऱ्यो भने पनि आफूले सहनु, सानो हुनु, छोटो हुनु, त्यस्तो नगर्नु। किनकि अब भनेको फ्यामिली छ, आफ्नो जिन्दगी छ होइन, आफ्नो जिन्दगीलाई किन उयो गर्नु? फ्यामिली नभए पनि आफ्नो जिन्दगी छ। अब जसको फ्यामिली छ, फ्यामिली हुनेहरूले चाहिँ आफ्नो आफ्नो इगो नहेर्नु, आफ्नो फ्यामिलीको, आफ्नो छोराछोरी, आफ्नो बुढीको अनुहार हेर्नु, आफ्नो आमा बाउको अनुहार हेर्नु होइन। झलक्कै सम्झिनु क्या। अगर इगो आयो भने चाहिँ झलक्कै आफ्नो छोराछोरी अगर छ भने चाहिँ छोराछोरी, जसको छैन भने चाहिँ आमा बाउ, जसको अब छ अब उसले चाहिँ बुढी, छोराछोरी, आमा बाउ, दाजुभाइ, जसको पनि अब बहिनीहरू, जसको अनुहार झलक्कै याद गर्नु क्या, अनि इगो कम हुन्छ जति सक्छ। त्यही भन्न चाहन्छु। बाई बाई। हजुरहरूलाई यति रिक्वेस्ट चाहिँ मानिदिनु होला हजुरहरूले पनि। Bye bye.